शाकाहारी अर्थात् भेजिटेरियन मानिसहरूलाई भने वर्षैभरि श्रावण महिना, यद्यपि मांसाहारी अर्थात् नन भेजिटेरियनलाई एक महिनासम्म माछा मासु बिना खाना खानु भनेको कुनै तपस्याभन्दा कम भने पक्कै होइन। हिजोआज प्रायःजसो हिन्दू धर्मका मानिस मात्र नभएर कतिपय बौद्ध धर्मावलम्बीहरूले पनि श्रावण महिनामा माछा मासु खान छोडेको पाइन्छ। धार्मिक दृष्टिकोणले भने श्रावण महिनालाई अति नै पवित्र र शुद्ध महिना मानी शिवजीको पूजा तथा जलार्पण गरिन्छ या त महिनैभरि व्रत बस्ने गरेको पनि पाइएको छ। यो महिना विभिन्न धर्मगुरुहरूले पनि ध्यानमा अर्थात् तपस्या गर्ने गर्छन्। यद्यपि यस महिनाका वर्जित अथवा अभोइड गरिएका कतिपय कुराहरूमा वैज्ञानिक तथ्य पनि लुकेको पाइन्छ। श्रावण महिना त्यसै पनि एक दिन नरोकी लगातार रूपमा महिनैभरि पानी परिरहन्छ, जसलाई साउने झरी भनेर पनि भनिन्छ। लगातार पानी परेकोले खोला नाला समुद्र सबै स्थानमा मैला पानी पुगेको, सबै माछा पशु प्राणीले पनि यही घाँस पानी पिएका हुन्छन्, जसबाट विभिन्न रोग लाग्ने सम्भावना प्रमाणित रहेको छ। अधिक वर्षाले गर्दा मानिसहरूमा इम्युनिटीको पनि विक हुन गएको वा रोग प्रतिरोधक क्षमता पनि कमजोर हुन गएको हुन्छ। लगातार वर्षाको कारणले गर्दा महिनैभरि घाम नलागेको कारण, सूर्यको प्रकाश आइ नपुगेको कारण विभिन्न रोग फैलिनको साथै हाम्रो पाचन शक्ति अथवा डाइजेस्टिभ सिस्टम पनि कमजोर भएको हुन्छ, जसले गर्दा मसलायुक्त माछा मासुले राम्ररी पच्न नसकेर शरीरमा विभिन्न रोग उत्पन्न गर्ने पनि प्रमाणित भएको छ। यो महिना प्राय पशु पक्षीहरू लगायत माछाको प्रजनन अथवा बच्चा जन्मने महिना वा गर्भवती भएका पशुहरू पाइएका छन्। वैज्ञानिक तथ्य अनुसार गर्भवती भएका पशु प्राणी वा माछाको सेवनले हाम्रो शरीरको हर्मोनमा पनि ठुलो नकारात्मक प्रभाव पार्ने गरेको वैज्ञानिक तथ्य प्रमाणित भएको छ। यो महिना बैगुनको सेवन पनि वर्जित गरिएको छ, किनकि लगातार रूपमा वर्षाको कारणले गर्दा यसमा अधिक किरा हुने गरेकाले पनि बैगुनको सेवन वैज्ञानिक दृष्टिकोणमा वर्जित गरिएको छ भने धार्मिक दृष्टिकोणमा पनि यो पूजाआजामा नचल्ने भनेर यसलाई वर्जित गरिएको पाइएको छ। कतिपय मानिसहरूले त गाईको दुध सेवन पनि श्रावण महिनामा बन्द गरेका हुन्छन्, किनकि लगातार वर्षाको कारण घाँसमा पनि अधिक रूपमा किरा हुने गरेकोले गर्दाखेरि गाईले पनि सोही घाँस सेवन गरेको हुनाले गर्दा यो दुध पनि उनीहरूले यो बर्खा झरीभरि नखाएको पनि पाइएको छ। मेरो यो तथ्यपरक भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। आगामी दिनमा फेरि नयाँ तथ्यपरक भिडियोको साथमा उपस्थित हुनेछु। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्ते, धन्यवाद।